काभ्रे जिल्लाको प्रतिष्ठित धार्मिक स्थल धनेश्वर महादेव मन्दिरमा धान्य पूर्णिमाको अवसरमा मेला लागेको छ। स्थानीयवासीदेखि टाढा टाढाका भक्तजन बिहानैदेखि मन्दिर परिसर पुगेका छन्। धार्मिक मान्यता अनुसार धान्य पूर्णिमालाई कृषि चक्रको महत्त्वपूर्ण दिन मानिन्छ। वर्षभरि खेतीपाती राम्रो होस् र घर घरमा अन्नको अभाव नहोस् भन्ने कामना गर्दै किसान समुदायले विशेष रूपमा मनाउने यो पर्वलाई समृद्धि, शान्ति र कृतज्ञताको पर्वका रूपमा लिइन्छ। यस दिन अन्न भण्डारणका देवता तथा कुल देवताप्रति कृतज्ञता व्यक्त गरिन्छ। साथै नयाँ अन्नलाई पूजा गरेर आशीर्वाद प्राप्त गर्ने चलन छ। धान्य पूर्णिमालाई भरियानी पूर्णिमा ज्योतिषीय हिसाबले धनधान्य वृद्धि गर्ने शुभ दिनका रूपमा पनि व्याख्या गरिन्छ। धनेश्वर महादेव मन्दिरमा धान्य पूर्णिमामा विशेष पूजापाठ, भजन कीर्तन सहित धार्मिक विधिहरू आयोजना गरिएको छ। बिहान सबेरैदेखि नै भक्तजनहरूले महादेवको दर्शन गरी घर परिवार तथा खेतबारीको समृद्धिका लागि प्रार्थना गरेका छन्। मन्दिर वरपर स्थानीय कृषक तथा व्यवसायीहरूले कृषि उत्पादन, हस्तकला, मिठाई, लोकल खानेकुराका स्टलहरू राखेका छन्, जसले मेलालाई आर्थिक तथा सांस्कृतिक रूपमा अझै आकर्षक बनाएको छ। युवासँगै बालबालिका र वृद्ध समेत सहभागी हुने यो मेलाले स्थानीय पर्यटन र समुदायप्रति आपसी सद्भाव बढाउने काम गरेको छ।
Jacket, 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 jacket.